मुख्य गरी हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी, जसले यो देशको परिवर्तनका एजेन्डाहरूलाई उठाएर लगातार 25 वर्षदेखि ती एजेन्डाहरूको वरिपरि देशलाई, राजनीतिलाई अगाडि बढाइरहेको छ। सरकारको नेतृत्वमा कहिले भयो कहिले भएन त्यो अर्को कुरा हो, तर राजनीतिक एजेन्डाको हिसाबले नेकपा माओवादी आजको राजनैतिक राष्ट्रको राजनैतिक अभियानको एउटा नेतृत्व हो, परिवर्तनको नेतृत्व हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्नका लागि नेतृत्व हो। त्याग र बलिदानका बीचबाट जनयुद्ध, जनआन्दोलन, शान्ति प्रक्रिया लगायतका तमाम आन्दोलनहरूलाई अगाडि बढाउँदै पछिल्लो समय प्रतिगमनका विरुद्ध सङ्घर्षमा समेत प्रतिगमनकारीहरूलाई एक हदसम्म परास्त गरेर संविधानको, जनअधिकारको रक्षा गर्न सफल भएको कुराप्रति हामी सबैले गर्व गर्नुपर्छ र यो कुरालाई यसको विस्तृत रूपमा अहिले मसित समय छैन, यहाँहरूलाई थाहा छ। र हामीले प्राप्त गरेको उपलब्धि के के हुन्, यो उपलब्धि कसरी प्राप्त भए, कसरी त्याग र बलिदानको एउटा श्रृङ्खला अगाडि बढ्यो र आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले कसरी अगाडि एजेन्डालाई ल्यायो, हाम्रो नेतृत्वले यी कुराहरूलाई कसरी परिकल्पना गरेर अगाडि बढायो भन्ने कुरालाई स्थापित गर्न जरुरी छ। तपाईहरुलाई म के कुरा अनुरोध गर्न चाहन्छु भने, यदि नेकपा माओवादी नभइदिएको भए, यदि अध्यक्ष कमरेड प्रचण्डले सामन्तवादका विरुद्ध लड्ने एउटा नयाँ कार्यदिशाको निर्माण नगरेको भए, विचार निर्माण नगरेको भए, सो अनुसारको उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गलाई अपिल नगरेको भए, त्यसलाई नउठाएको भए के नेपालबाट सामन्तवाद अन्त हुन्थ्यो होला त? एकछिन परिकल्पना गरौँ। त हामीले जुन परिस्थितिमा, जुन समयमा हाम्रो पार्टीले र हाम्रो नेतृत्वले यी मुद्दाहरूलाई उठाउनु भयो र ती राष्ट्रका एजेन्डा बने, ती राष्ट्रका एजेन्डा नै आज संविधानमा उल्लेखित भएका छन्। आज राजनीतिक एउटा प्रक्रियामा तिनै एजेन्डाका आधारमा राजनीतिक देश चलिरहेको छ। त्यस अर्थबाट यो देशको राजनैतिक रूपले नेतृत्व गर्ने नेकपा माओवादी हो र हाम्रो नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ भन्ने कुरालाई स्थापित गर्न नसक्दा हामीले विगतमा जनतामा, पार्टीभित्र विभिन्न ठाउँमा अनेक खालका अकर्मण्यताहरू, कन्फ्युजनहरू देखा परे र हामीले आफ्नो विचारलाई स्पष्ट गर्दै प्राप्त भएका उपलब्धिलाई, ऐतिहासिक उपलब्धिहरूलाई, त्याग र बलिदानबाट प्राप्त भएका उपलब्धिहरूलाई स्थापित गर्ने कुरामा हामी कतै कमी भयौँ र हामी अल्मलियौँ भन्ने देखिएको छ। र पछिल्लो चरणसम्म आइपुग्दा प्रतिगमनलाई परास्त गरेर संविधानको रक्षा गर्न त फेरि माओवादी चाहिँदो रहेछ नि त, जनअधिकारको रक्षा गर्न त माओवादी चाहिने रहेछ, समावेशी समानुपातिक प्रतिनिधित्वको रक्षा गर्न त माओवादी चाहिने रहेछ, दलितको अधिकार, महिलाको अधिकार, होइन, जनजातिको, आदिवासीको, मुस्लिमको, अल्पसङ्ख्यकको अधिकार रक्षा गर्न त माओवादी चाहिने रहेछ भन्ने कुरा जनतामा अत्यन्त दह्रोसँग स्थापित भएको कुरा हो र यसले जनतामा एउटा उत्साह पनि छ, माओवादी पार्टीप्रति एउटा लहर पनि छ। यो मैले पार्टीको कुरा गरेँ। तर प्रेस सङ्गठनको दायित्व के हो त भन्दाखेरि यो पार्टीको कुरामा यो राष्ट्रको कुरा हो। मैले अघि भनेको कुरा राष्ट्रका कुरा हुन्, राष्ट्रिय कुराहरू हुन्, त्यसकारण राष्ट्रिय एजेन्डा हुन्, राजनीतिक एजेन्डा हुन्। त्यसकारण यी एजेन्डालाई तपाईँहरू प्रेस सङ्गठनको तर्फबाट जनतामा स्थापित गर्ने कुरा मुख्य कुरा हो। त्यसमा यहाँहरूको ध्यान केन्द्रित हुनुपर्छ। यहाँहरूको कार्यदिशा भनेकै यही राष्ट्रिय एजेन्डालाई स्थापित गर्ने कार्यदिशा हुनुपर्छ। प्रेस सङ्गठनको कार्यदिशा परिवर्तनको कार्यदिशा हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा हो र समाजवादतिर अगाडि बढ्ने संविधान निर्दिष्ट गरेको मान्यता नै हाम्रो कार्यदिशा हो। त्यसकारण त्यसलाई स्थापित गर्नका लागि सङ्गठन मात्रै होइन, अब हामीले हाम्रो क्षमतालाई अभिवृद्धि गर्न जरुरी छ। हामी श्रमजीवी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने क्षमताको अभिवृद्धि गर्न जरुरी छ। हामी खोज पत्रकारिता, हामी विश्लेषणहरू, हामी फिचरहरू, हामी अरू समाचारहरू अथवा विभिन्न ढङ्गले जनताका आवाजहरूलाई व्यक्त गर्नका लागि त्यो खालको प्रतिस्पर्धा आवश्यक छ। आज त्यो प्रतिस्पर्धामा आउनुहोस्, त्यो प्रतिस्पर्धा मार्फत जनतासम्म सूचनालाई प्रवाह गर्ने विभिन्न विधाहरूमा यहाँहरू केन्द्रित भएर जानुपर्दछ। त्यताको सिप दक्षता वृद्धि गर्नुपर्छ। त्यसको दक्षता वृद्धि गर्नुको लागि हामी सहकार्य गर्न सक्छौँ, हामी सहकार्य गरेर अगाडि बढाउन सक्छौँ। त्यस कारणले त्यहाँ प्रतिस्पर्धा होस्, त्यो प्रतिस्पर्धाकै आधारमा पनि सङ्गठन पनि बनोस्।
नेतृत्व पनि निर्माण होस्। त्यसरी नेतृत्व निर्माण भएर सङ्गठन बन्यो भने त्यो सङ्गठन प्रभावकारी हुन्छ। सङ्गठनलाई सङ्गठन मात्रै भएर हुँदैन। त्यस कारणले एजेन्डा सहितको सङ्गठन निर्माण गर्ने कुरा र प्रतिस्पर्धा, क्षमतागत प्रतिस्पर्धा, विधागत प्रतिस्पर्धाका आधारमा अगाडि बढ्ने कुरा र सोमा आधारित भएर नेतृत्व निर्माण गर्ने कुरा नै मुख्य कुरा होला मलाई भन्ने लाग्छ। यतातिर यहाँहरूको ध्यानमा आकर्षण गराउन चाहन्छु। अब यो सङ्गठनले आफ्नो एउटा नेतृत्व निर्माण गरेर त्यसलाई यो प्रेस सङ्गठनको नेतृत्व भनेको कस्तो छ भने, कस्तो हो भने यो सङ्गठनहरूले नेतृत्व हो, एजेन्डाको हिसाबले नेतृत्व हो, तर दैनिक लेख्ने समाचारको निर्देशन यसले गर्दैन। त्यसको आफ्नो स्वतन्त्रता छ, आफ्नो व्यक्तिको आफ्नो विधा छ, क्षमता छ, कला छ, उसको पर्फर्मेन्समा भर पर्ने कुरा हो। त्यसलाई क्षमता अभिवृद्धि गर्न यसले नेतृत्व गर्छ, तर अभिवृद्धि भएको क्षमतालाई प्रयोग गर्ने कुरा सम्बन्धित व्यक्तिको पनि स्वतन्त्रता छ। त्यस कारणले यी कुराहरूलाई पनि आत्मसात गरेर यो अरू पार्टी सङ्गठन जस्तो निर्णय गरेर निर्देशन गरेर सबै पत्रिकालाई यही गर, आजको दिन यो समाचार लेख्नु, भोलि यो लेख्नु भन्न यसले सक्दैन र गर्दैन र गर्नु पनि हुँदैन। त्यो यसको काम पनि होइन। यसको काम भनेको श्रमजीवी पत्रकारहरूलाई, परिवर्तनकामी सञ्चार क्षेत्रलाई होइन, यो राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, समावेशिताको रक्षा गर्ने सबै विचार प्रवृत्तिहरूलाई केन्द्रित गरेर यसले आफ्नो आकार ग्रहण गर्दछ, गरेको छ, गर्नुपर्दछ। त्यसलाई सशक्त रूपमा जनताका आवाजहरूलाई राज्यका निकायहरूसम्म, राज्यका सकारात्मक कामकाजहरूलाई जनताको बिचसम्म, घर दैलोसम्म पुर्याउने र समाजमा विकृति, राज्यमा सत्तामा देखिने विकृति, विसङ्गतिहरू, अपारदर्शिता, भ्रष्टाचार जस्ता कुराहरूको विरुद्धमा खडा हुने, राष्ट्र राष्ट्रियता पक्षमा खडा हुने यसको मुख्य कार्यभार हो र यो कार्यभार पुरा गर्न यो सम्मेलनले आफ्नो सोअनुसारको कार्यदिशा निर्माण गर्न र सोअनुसारको नेतृत्व गर्न सफल हुनेछ भन्ने हार्दिक हार्दिक मतलब शुभकामना व्यक्त गर्दै, अहिले त्यति धेरै लामो समय पनि छैन, विषय सार विषय यही नै हो र केही विषयहरू मैले प्रेस के अरे त्यो सूचना केन्द्र के छ अरे हाम्रो प्रेस काउन्सिललाई मैले आग्रह गरेको छु कि यो विज्ञापन सम्बन्धी कुराहरू अनलाइनहरूलाई पनि दिने लगायत कुराहरू कार्यविधि बनाएर दिनुहोस् भनेर, मूल्याङ्कन गरेर दिनुहोस् भनेर मैले आग्रह गरेको छु। प्रेस सेन्टरले पहल गरोस्। त्यो तपाईँहरूले पहल गर्नुभयो भने मैले त्यसलाई प्रारम्भ गर्ने निर्णय त भइसकेको छ, तर प्रारम्भ गर्ने वातावरण तपाईँहरूलाई बनाइदिनुहोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। अन्य क्षेत्रमा पनि हामी तपाईँहरूको क्षमता अभिवृद्धि लगायतका कुराहरूमा मैले भनेको पनि छु, त्यसमा सहकार्य गरेर सक्ने सहयोग गर्ने कुरा प्रतिबद्धता पनि राख्न चाहन्छु। त मुख्य कुरा हाम्रो उद्देश्य एउटै छ, हामी परिवर्तनलाई संस्थागत गर्न चाहन्छौँ र त्यसलाई अरू नयाँ उचाइमा उठाउन चाहन्छौँ, समाजवादतिर अगाडि बढाउन चाहन्छौँ। पार्टीको राष्ट्रिय सम्मेलनसम्म आइपुग्दा त्यसको एउटा स्पष्ट दिशा पनि निर्दिष्ट हुनेछ, एउटा नयाँ विचार फेरि हामी संश्लेषण गर्नेछौँ। एउटा कुरा हामीले जनयुद्ध पूर्व एउटा विचार संश्लेषण गऱ्यौँ होइन, र कार्यदिशा बनायौँ, प्रचण्ड पथको विचार संश्लेषण गऱ्यौँ, त्यसले शान्ति प्रक्रियासम्म हामी आयौँ र ती एजेन्डा आजका दिनसम्म छ। आज नेपाललाई फेरि नयाँ एउटा मार्ग चित्र आवश्यक छ, एउटा नयाँ बाटोको आवश्यक छ, त्यो समाजवादी बाटोको आवश्यक छ। कसरी, कुन तरिकाले, कुन विधिले, कहाँ कसरी, जनताको भूमिका के होइन, सञ्चारको भूमिका के हो, राज्यको भूमिका के, पार्टीको भूमिका के, यी सबै भूमिकाहरूलाई ठोस गरेर एउटा नयाँ बाटो देखाउनु पर्नेछ, जसले फेरि हामी राष्ट्रिय सम्मेलनसम्म गइपुग्दा त्यसको एउटा एक स्तरको तयारी गर्छौँ र अरू 10-20 होइन 30-50 वर्षसम्म फेरि देशलाई एउटा एजेन्डा दिएर समग्र जनताका आकाङ्क्षाहरूलाई पुरा गर्ने, समृद्धि र राष्ट्रिय स्वाधीनतालाई प्रधानतामा राख्दै समाजवादको बाटोमा अगाडि बढ्ने मार्गचित्र निर्माण गर्ने अभियानमा हामी छौँ। त्यो अभियानमा यहाँहरूको पनि सहभागिता, योगदान रहने मैले अपेक्षा गरेको छु। हाम्रो सङ्गठन सबै क्षेत्रका सङ्गठन पार्टी निर्माणको प्रक्रिया अगाडि बढेको छ। हामीले 8 लाख पार्टी सदस्य बनाउने भनेका थियौँ, हामीले बनाइसकेका छौँ। 8 दुना 16 लाख हाम्रो साधारण सदस्य बनाउने अभियान छ, त्यो हाम्रो जारी छ र बनिरहेको छ। र 16को दुना 32 हाम्रा अरू जनवर्गीय सङ्गठनहरू सङ्गठित गर्ने हाम्रो कुरा छ। गर्दाखेरि हामीले 30-40 लाखको शक्तिलाई सङ्गठित गरेर माओवादीलाई एउटा देशको राजनीतिक एजेन्डाको मात्रै होइन, जनमतको पनि पहिलो पार्टी बनाउने हाम्रो अभियान यहाँहरूलाई थाहा छ। त्यो अभियान अन्तर्गत यहाँहरू पनि अगाडि बढ्नुभएको छ। यसलाई सफल पार्न हामी सबै हाम्रो बुद्धि, विवेक, क्षमता, सङ्गठन सबैलाई केन्द्रित गरौँ भन्ने कुरा अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।